ल ए ल, मै धरान बाहिरबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ?
बरा क्षेत्र भन्छ, मेरो बरा क्षेत्र
ए फाइनली फेरि पनि आइसकेको छु किचनमा। जङ्गलदेखि किचन, किचनदेखि जङ्गल, क्या रमाइलो छ जिन्दगी। ल यस्तो धुलैसरी आइसकेको छु, पसिना आएर हैरान भइसक्यो। बल्ल बल्ल आइपुग्यो हराउँदै हराउँदै जङ्गलमा। र आज चाहिँ हाम्रो श्रमदाजीहरू आएर पनि खाना खान सुरु भइसकेको छ। ल है ल है ल
सबै बुढापाका मात्रै नि उमेरदारी। हेर्नु त नानी, बाजेहरूमा यस्तै हुन्छ श्रमदान गर्ने। बाजे ठिक छ खाना?
ल
ठिक छ खाना?
गजब भोक मिठो कि भोजन मिठो महाराज भनेको छ, भोक मिठो एक दिन नभए कहाँ बेसी भएर भयो त।
गजब।
मिठै बनाएको छौँ तर
अनि मिठो
ल
हामी।
बनाएको छ, नमिठो भयो भने मिठो हुन्छ।
मिठो छ बुवा? फाइन, मासु भन्दा मिठो छ। ल
म एकछिन आएर खान्छु।
ग्लास त, ग्लास त।
ल पसिनै सरी होइन।
ल श्रमदानको मिठो खाना खानलाई अहिले बेलुकाको
अहो
श्रमदान आउनै पर्ने हो।
4:30 बजी आइपुग्यो।
अहो,
यस्तो रमाइलो छ कि।
राम्रो मिठो खाना खान श्रमदान नआए अब मिठो खाना खाना हाम्रो यो भोक मिठो कि भोजन मिठो महाराज भनेको रहेछ।
ल भेज मिलाउनुहोस् त। ल सँग
भोक मिठो पनि एकातिर खाना पनि मिठो
है, श्रमदानको सब मिठो, सब मिठो।
महाराज भन्दाखेरि भोक मिठो रहेछ भनेको छ।
तरकारी थप भाइ, तरकारी। बाजे तरकारी थप्नुहोस् है, तरकारी।
आज परिकार पाकेको छैन हाम्रो। ल
पाक्यो कान्छी, ऊ देखाइदिनु है। लौका, आलु, घिरौला, मही, दही त्यस्तै छ।
ल भनेपछि तरकारीको परिकार थुप्रै
सङ्गम भाइ अवैलो।
त्यस्तै छ कान्छी। परिकार भेज छ आज, दही मही। भेजमा चाहिँ लौका, आलु, घिरौला अनि
छ। ल आइपुग्यो होइन दाजु?
हजुर।
ए आइपुग्यो। अब मिठो भात खाने।
ओभर दामी भएन आज है, रमाइलो भयो कि।
रमाइलो भयो।
म त ओभर थकिछु कि सुत्नु चाहिँ मन परिरहेको।
ल है ल
म अब
खुर्सानी एकाबारे खुर्सानी। ल
खुर्सानी त मलाई दुईटा दिनु ल, खुर्सानी त म मजाले
ल
मलाई एउटा लगाइदिनुहोस् त फाल्टो।
टोक्नु पर्यो।
आउँदै हुनुहुन्छ बेल्चा गैँती लिएर हाम्रो श्रमदाताजीहरू खाना खानका लागि। ल हेलो हेलो हेलो।
भाइ खै सङ्गम, उ यहाँ पर्छौँ, यहाँ बसौँ।
जान जान शीतल, यहाँ पनि शीतल बस्दा भयो। ल बिहानदेखिको बेलुका खाना कस्तो भयो त बुवा?
बिहानदेखि भन्दा पनि अब के भन्नु, 4 बजीको अब दही छोड्यो, अब अहिले त मान्छे खानेकुरा खायो, श्रमदान गरेर यस्तै हो भने।
अनि छोड्यो अनि एकदमै हजुर। ल मामाहरू पनि आइपुग्नु भयो। ल है ल ल
लाजे म यता छेरौँ ल।
हजुर ल Okay okay.
खोर्सानी डल्ले।
ओहो दिवेश दाजु आइपुग्नु भएछ। ल
एक बन्छ, दुई बन्छ, तीन बन्छ। श्रमदानले हाम्रो देश बन्छ।
यो पानी अलिकति ल ल
ल हामी यता जान्छौँ ल, तपाईँहरूको भातमा पो यो हुन्छ ल।
सरी
केही छैन।
के ल हाम्रो दिपेश दाजु पत्र मिडिया कर्मी दाजु हुनुहुन्छ। खाने दाजु अब मजाले खान्छ। आज सधैँ भिडियो गर्नुहुन्थ्यो दाजु, आफ्नो खाएको भिडियो आज किन नगर्नु भएको दाजु?
आज खानु छिटो भोक लागेछ।
ल ओहो ल ल बबाल भएको हिँडियो खाकियो होइन।
आज बाबा लगाइदिनु। के हो? ए सरी ल, म त उता
ल आउनु है यता।
ल है
के अड्क्यो यतिखेर यो त फेरि भाइ आउनु न।
ल है लाइन लाइन ल लाइन टक्क लगाएर लाइन।
भेज गरेर फाल्ने भयो नफाल्ने।
ल खाना खाऊँ है, खाऊँ, भोक लागिसक्यो होला दाजुहरू है।
ल
हामी तयारी छौँ है यहाँ। सम्हाल्दैछौँ अहिले सबैजना मिलेर।
यति मात्रै? ओके धन्यवाद। थोरै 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 लाउँदा धेरै हुन्छ। ल ए ल मुही चाहिँ केमा खाउँ? आइपुग्नु भयो दाजु तपाईँ पनि?
नमस्कार नमस्कार। ल अब लास्टमा खाने अब।
दाजु आइपुग्नु भयो? लास्टमा खाने? ओहो किन लास्टमा दाजु तपाईँ चाहिँ?
अब यस्तो अब यसो पहिले हेरौँ न के छ कसो, अरूलाई पुगोस् सक्दो, त्यही त हो कुराकानी।
अनि चाहिँ आजको श्रमदान भव्य भयो।
आज त एकदम यो चाहिँ फेरि कस्तो हो, कोका 1 र 2 जुन ऐतिहासिक थियो हाम्रो होइन, यो त भनेको विश्व रेकर्डमा राखेको र यसको माया भनेको यति लाग्छ यसको भनेको होइन।
कहाँ छ गाडी?
कोका जाने भनेपछि मनबाट आफै खुसियाली आयो, किनभने यति माया लाग्छ यो, किनभने कोकाको जुन खालको हामीले एक एक थोपा पसिना जुन यहाँ बगाएको थियो पहिले पार्ट 1 पार्ट 2मा यति धेरै श्रमदाता हुन्थ्यो होइन। त्यतिखेर अब यहाँ धरानको मात्रै होइन, झापादेखि लिएर पोखरादेखि लिएर देश विदेश दार्जिलिङदेखि लिएर मान्छेहरूले यहाँ पाइप तानेको छ, लगायत आर्थिक सहयोग गर्नुभएको छ। लगायत यस्तो यस्तो ठाउँ छ जहाँ हामीले परिकल्पना पनि गरेको थियो हामी पुग्छौँ, जस्तो बाहुनी वीर, झन्डी वीर, अब चावाचा, फुलबारी, यस्तो यस्तो ठाउँमा चाहिँ जहाँ हामीले परिकल्पना गरेको थिएन त्यस्तो अप्ठ्यारो ठाउँमा पाइप तान्ने एउटा अवसर जुऱ्यो होइन, यो काम गर्नु पाइयो। र कोकाको पानी अब पवित्र पनि वर क्षेत्र मन्दिरको माथिदेखि पवित्रमा, अनि त्यसो हुँदा चाहिँ अब एकदमै त्यो सम्झना एउटा इतिहास हो र इतिहासमा अब नाम एउटा दर्ज भएको कोका अभियान फेरि पनि यसलाई संरक्षण गर्नुको लागि आउनु पाउँदा आज एकदमै खुसी लागेको छ। र सर्वप्रथम यति धेरै अब श्रमदाताजीहरू कन्टिन्यू, हिजो यत्रो धरान 10को होइन अन्तिम श्रमदानमा पनि यति धेरै बाक्लो उपस्थित थियो, आज पनि यति धेरै श्रमदाता हुनुहुन्छ, त्यही भएर यस खुसी चाहिँ एकदम लागिरहेछ।
भनेपछि काम गर्नका लागि श्रमदाताजीहरू एकदम
किनभने सोमबार हो आज, सोमबारमा चाहिँ हाम्रो के छ भने सकभर चाहिँ यो अभियान नटुटोस्। जस्तो अब हर्क साम्पाङजीको के छ भने सोमबार अरू दिन जस्तो भए पनि सोमबार चाहिँ हामी सकभर चाहिँ काम गर्छु, केही न केही चाहिँ उपलब्धि गर्छु, धराने माटोलाई केही न केही हामी सहयोग गर्छु र धरानको विकासलाई। त्यसो हुँदा चाहिँ अब सबैले यसमा साथ सहयोग दिनुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ। हस्, thank you, धन्यवाद। र यसै गरेर यसरी यहाँनिर खाना बाँड्दै हुनुहुन्छ। खाना खानको लागि श्रमदाताजीहरू चाहिँ लाइन लामबद्ध भएर चाहिँ लाइन बसेर खाना खाँदै हुनुहुन्छ। एकदम इमान्दारिता हुनुहुन्छ हाम्रो श्रमदाताजीहरू, लाइन बसेर पालै पिलो खानुहुन्छ। ल यतानिर मुही बाँड्दै हुन्छ, खोर्सानी बाँड्दै हुनुहुन्छ, तरकारीहरू बाँड्दै हुन्छ। आज भेजिटेबल छ तर पनि परिकार परिकार पाकेको चाहिँ होइन मामा? ल एकदमै
हजुर हजुर त एकदम राम्रो रङ्गी।
ल ल।
हो, को आइबस्छ होइन।
ए हो,
म ल्याइदिन्छु ल, मेरो गाडीमा।
त्यहाँ पनि लाता लाता दिनु पर्ने होला।
नेपालको सिस्टमै त्यही भइसक्यो, सिस्टमै नधम्काइ होइन।
वडा त्यस्तोमा
8 लाख रुपियाँ के अरे 80 लाखको काम भएको बेला आउँदैन, 8 लाखको बजेट गर्दा आउँछ के
यति कति मान्छे आएको छैन अब, कोही बेला पुरै छ मान्छे छैन। लास्ट हामी नै अब लास्ट हामी नै हो यहाँ। मिठो तर मिठो लास्टै मिठो छ है।
ल है, खानु है, खानु है। ल गर्नुभयो। ल ल खगेन दाजु पनि आइपुग्नु भएछ है। ल ठिक छ, यतिको चाहिँ हुनु पऱ्यो ल। यसको देउरालीको टोली। ल धरान 5 देउरालीको टोली मात्रै हुनुहुन्छ क्या यता त?
खुर्सानी कोही खानु?
म त थाहा भएन, म त सोह्रको
16 गर्दा आज तपाईँ चाहिँ। ल दाजु खाना 25 नम्बरको।
25 नम्बरको, 25 नम्बरको
ल खाना कस्तो छ आजको? दामी छ है। भेज हो तर
होइन, भेजै खाने हो नि त, भेजै राम्रो हो।
मासु खानुपर्छ भन्ने छ नि त श्रमदानमा त,
ल हेर्नुहोस् है, मैसँग खाइरहेछ है, मैसँग। हाम्रो सञ्जीव उदासजी मजाले खाँदै हुनुहुन्छ।
हामीलाई मासु चाहिन्छ भन्ने छैन, हामीलाई जे पाक्छ त्यही खाने हो।
छैन? ओहो है, मिठो छ सर।
दामी छ
ल काम पछिको खाना होइन?
हो। काम पछि खाना कति 4:30 भयो अब, हामी त फेरि डेन्जरै हो।
ल हजुर हजुर, युवाहरू हुनुहुन्छ झन् काम।
अब यस्तै छ है हजुर खाने युवाहरू।
ल धरान कतिबाट आउनु भएको छ?
अब यस्तो बुढाबुढी आउनुहुन्छ, हामी झन् के नआउनु।
धरान कतिबाट हुनुहुन्छ?
म चाहिँ धरान बाहिर
धरान बाहिरबाट हुनुहुन्छ? कुन ठाउँबाट हुनुहुन्छ?
त बरा क्षेत्र भन्छ, मेरो बरा क्षेत्र 5 पऱ्यो, यता कालमजाक 3 कुने भन्छ।
ए ए हजुर, ए तपाईँ बडा क्षेत्रबाट पहिलोचोटि हुनुहुन्छ कि योभन्दा अगाडि पनि?
हजुर। ए म त अनि पहिल्यैदेखि तपाईँको यो फर्स्ट पाइप तान्दाखेरिदेखि नै हो नि त।
ए हजुर हजुर, हो भनेपछि धरानमा चाहिँ आउनु भएको छ छैन श्रमदान कि यता कोकाको मात्रै हो?
हजुर। होइन, म धरानमा पनि आउँछु, फुलसुलहरू रोप्नु बिरुवाहरू रोप्नु नि आएको नि त। म त कन्टिन्यू नै हो प्रायः जस्तो भनौँ न।
ए हजुर हजुर
बिचमा चाहिँ अलिकति ग्याप भयो त्यस्तो, अनि मेरो बसाइ पनि फेरि प्रायः धरानै हुने त्यो भएर।
हजुर, ए हजुर, त्यही भएर। ओहो ल हजुरको नाम पनि भनिदिनु न।
हजुर हजुर। जेम्स राई।
जेम्स राई। ल thank you, धन्यवाद।
हजुर हस् हुन्छ।
ल यसै गरेर उहाँहरू हुनुहुन्छ र बडा क्षेत्रबाट पनि आउनु भएको छ श्रमदान गर्नका लागि। यहाँनिर हाम्रो बहिनीहरू हुनुहुन्छ, लजाउँदै हुनुहुन्छ। र है हाम्रो कतिजना चाहिँ खाना खाइसक्नु भएको छ, हाम्रो दाजुहरूले खाना खाइसक्नु भएको छ, आमाहरू यसरी खाना खान लाग्नु भएको छ। ल फटाफट। ल
प्यार किया त डरना।
यसरी चाहिँ यहाँनिर चाहिँ काम भइरहेछ, गाह्रो अप्ठ्यारो छ र पनि यसरी। यो त दुई ठाउँतिर कसरी पुर्ने यसलाई? ल
यसलाई यता माथि सेप्नु रे, यसलाई पनि उतै सेप्ने हो।
ए ल
अझै त्यहाँनिर खन्नुपर्छ है। भयो, रेडी हो। त्यति धेरै नखदाउनु माथि। बरु यहाँ चाहिँ अलिक खन्नु कसै झम्काल्नु।
यसरी चाहिँ यहाँनिर काम भइरहेछ है। ल
अर्को भाइले झोला माग्दै थियो अघि,
हजुर
के निकाल्नु पनि थियो, निकाल्यो?
हजुर, भरे भेटौँ न।
ए ए हुन्छ, त्यो बहिनीले जिस्काउँदै थियो, भेट्यो होला नि, भेट्नु।
त्यसको अन्डरले त्यसको पाइपको मुनिबाट खन्नु भयो। पाइप यता खुम्चेर आउँदैन, त्यहीँभित्र दबाउनु। त्यहाँनिर रड हान्नु, ए रडले हान्नु त्यहाँ। ल
3 बजेसम्म, अब
कति बज्यो,
3 बज्न आँट्यो,
कति मिनट छ?
12 मिनट।
ए ल 12 मिनट पछाडि ठ्याक्कै स्टप।
ल
हो त्यहाँ बिस्तारै बिस्तारै हो त्यसरी। अनि अलिकति डाउन गरिदिनु।
यसरी चाहिँ काम हुँदैछ।
त्यसको मुनि त्यो पर्दैन, त्यो अहिले अघि गर्नुपर्थ्यो, पुरिहाल्यो के।
ल चाहिँ हाम्रो सत्य दाजु पनि यहाँनिर छ।
कोही पनि माथि डाँडामा गएर एक्लै चाहिँ ननिदाउनु है, हामी फेरि गइसक्छौँ अनि भरे फेरि एक्लै आउनुपर्छ, अनि 6 महिना बोल्नुहुन्न त्यसैले हामी त गइहाल्छौँ। हुन्छ। त्यो एकचोटि यसो झार्नु खोज्नु त हुन्छ हुँदैन, झार्नु खोजेन भने त्यसको अन्डरिङ खन्नुपर्छ। झम्पलले यसो गर्नु त भाइ, हो त्यसरी पाइपको मुनि ठिक मुनि चाहिँ खोताल्नुपर्छ के। नगाँसिएको पाइप भने त गाँसिएको छ कि चलाउनै सकिँदैन कि प्रायः। एकचोटि उताबाट यसो गर्नु त, ए भाइ हो त्यसरी गर्नु त सक्छ सकिँदैन, हुन्छ हुँदैन, अलिअलि हुँदो रहेछ, थोरै थोरै हुँदो रहेछ। तर त्यसो गर्दाखेरि उँधो फेरि उता भाग्यो नि त पाइप फेरि, होइन होइन, यो गाँस्दैखेरि गर्नुपर्थ्यो क्या पहिला, अब त्यो गरिएन। पाइप त उता भागिगयो नि, उताबाट उँधो लाउँदा यता लाउँदा फेरि यता भाग्छ। यो आयो त यहाँभित्र, खोइ खाल्डामा ल्याउँदा
हाम्रो नाना हुनुहुन्छ। नाना नमस्कार। भनेपछि तपाईँ चाहिँ पहिलोचोटि आउनुहुन्छ कि के हो?
हजुर।
पहिलोचोटि। ए यो कोका पाइप तान्नेलाई पनि आउनु भएको थिएन?
अह, त्यति आएको थिएन।
ए भनेपछि कस्तो अनुभव भयो आज जङ्गलको? सहरमा त होइन, तपाईँको ठाउँमा नारायणपदमा त श्रमदान गरेको थियो होइन, तर आज जङ्गलमा कस्तो अनुभव भयो हजुरलाई होइन?
अन्डरिङ कति भनेर तल झार्नु मात्रै सकिन्छ।
जङ्गलमा चाहिँ कामले भन्दा नि उकालो ओह्रालो हिँडेरै थाकिहाल्दो रहेछ।
थाकिहाल्दो रहेछ होइन?
हजुर, कामले भन्दा पनि हिँडेरै थाकिने रहेछ, बानी नभएर।
ओहो थाकिने रहेछ। सहर र जङ्गलको श्रमदान के फरक पाउनुभयो?
फरक फरक के पाउनु अब यहाँ चाहिँ त्यही अब त्यहाँ चाहिँ अलिक अब सम्म हुन्छ, काम पनि छिटो भयो होइन। यहाँ चाहिँ अब तलदेखि माथि आउनै आउनै कति टाइम लाग्यो नि त, माथि आउनै टाइम लाग्यो।
हिँडिराख्नु पर्ने उकालो ओह्रालो। हजुर हजुर।
अनि त्यहाँदेखि अहिले अब काम एकछिन गरेको गलिहाल्दो रहेछ,
गलिहाल्यो होइन। ओहो ल हजुर, गर्दै हुनुहुन्छ नि त होइन।
तर अब हुँदैछ गर्दै। हजुर, एकछिन बिसाउँदै गर्दै।
ओहो भनेपछि नारायण पदबाट को?
अब उता अर्कै खालको रमाइलो, यहाँ अर्कै खालको रमाइलो
हजुर, यहाँ अर्कै खालको रमाइलो होइन, रमाइलो दुईपट्टि हुने रहेछ रमाइलो होइन।
ल
हो।
ल हाम्रो नारायण पद, हाम्रो को को आउनु भएको छ आज नारायण पदको?
हामी
हजुर।
3 बज्यो,
अहिले चाहिँ दुईजना आएको छौँ, तर अघि हामीभन्दा अगाडि चाहिँ 6-7 जना भाइ बहिनी पनि आउनुभएको रहेछ।
ए हजुर,
कति छ? 3 मिनट पछि 3 बज्यो।
बस्न
ल 3 बजी ठ्याक्क
भनेपछि तपाईँहरू आउनु भएको छ जे होस् होइन, नारायण पदबाट टोलबाट।
हजुर,
4 बज्छ भात खाना
भाइ बहिनीहरू पनि आउनुभएको रहेछ, यहीँ भेट भएको।
हजुर, ए यहीँ भेट भयो।
हजुर, हामी अघि घरबाट चाहिँ बहिनी र म दुईजना चाहिँ आएको, उनीहरू पनि आएको रहेछ, अनि यहीँ भेट भयो।
हजुर।
9 10 जना छौँ।
हजुरको नाम पनि भनिदिनुहोस् न।
नबिना गुरुङ।
नबिना गुरुङ। ल हुन्छ, धन्यवाद, thank you.
हुन्छ।
र यसै गरेर हाम्रो आमाहरू हुनुहुन्छ, दाजु अङ्कलहरू हुनुहुन्छ। अब हाम्रो 3 बज्नै आँटेको छ, 3 बजे पछाडि छुट्टी। ल
यसको अन्डरनिथ भनेको चाहिँ यसको ठिक तल भनेको क्या, पाइताला मुनि खनेर चाहिँ गाडिन्थ्यो।